भनेपछि नगरपालिका भवन चाहिँ पुनर्निर्माण चाहिँ हुन्छ,
हुन्छ, पक्कै हुन्छ। बिल्डिङ भने अहिले त्यसमा ट्रोल होइन चाहिँ आफ्नो बिल्डिङ चाहिँ नबनाइकन त्यहाँ उता बस्यो यताउता दुनियाँ खालको चार्ज पनि थियो। मैले त्यो किन भन्दाखेरि अब सरकारी काम हाम्रो प्राइभेट घर बनाउनु जस्तो होइन, अब यो प्लेन एरियामा त्यतिकै घर उठाउने जस्तो होइन। अब त्यसमा चाहिँ अब पुरा ध्वस्तै गर्ने भयो, क्षति भइदिए भए अस्ति नै भइसक्थ्यो होला होइन। त्यो चाहिँ अब रेक्टोफिट गर्नुपर्छ, त्यहाँ सबै काम नलाग्ने गरी जल्या पनि होइन। त्यहाँ त दन्दने 10वटा गाडी त्यहाँ जल्या छ, त्यसको दन्द आगोको राप बेसमेन्टमा राप त्यहाँको अब कमजोर होला, त्यो सब चेक त्यो त हाम्रो मान्छेको भिडियो एक्सरे जस्तै गर्नुपर्ने रहेछ। पाइपाइको इट्टादेखि सबैको त्यो चेक गरेर त्यसमा समय लाग्यो क्या, समय लाग्यो। त्यो गर्दा चाहिँ सबै ऊ चाहिँ चेक जाँच अस्ति प्रतिवेदन बुझाइसक्यो। अब त्यो बेला अब त्यो रेक्टोफिटले कहाँ के गर्नु भने त्यो कस्ट एनालाइसिस भन्छ नि,
बिल्डिङ भत्काउनु नपर्ने होइन।
बिल्डिङ भत्काउनु पर्दैन, त्यहाँ रेक्टोफिट गरेर त्यो बनाउनु। अब त्यसमा त्यो रेक्टोफिट एमाउन्ट कति लाग्छ, पैसा कति लाग्छ त्यो निकाल्दैछन्।
अब हामी कुराकानीको दौरानमा अब जुन यो भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनबाट कीर्तिपुर नगरपालिका भवन जलेर ध्वस्त भयो। अब यो सन्दर्भमा पनि जनगुनासा धेरै छन्। नगरपालिकाले यो आन्दोलनको क्रममा यो जलाउने टाइममा चाहिँ किन रोक्न सकेन भन्ने जनगुनासा छ। खास यहाँको विचारमा के छ?
जनगुना मैले भने नि, अब नगरपालिका भनेको एउटा मेयरको मात्रै होइन नि त, होइन? यहाँको एउटा उपमेयरको मात्रै, वडाको मात्रै होइन। अब त्यति बेला त मेयर जनप्रतिनिधिलाई थ्रेट छ नि, जहाँ भेट्यो त्यही मार्ने देखेको पनि थियो है। म त यहाँ नजिकै थिएँ, म आउने भने चाहिँ ल त्यहाँ उ गर्नु भने अब जोसमा होस हुँदैन भने जाने साथीभाइले समात्यो मलाई कोठाभित्र थुने, अब यस्तो बेलामा जानु हुँदैन भन्ने खालको थुनिसकेपछि म त्यहाँ गएँ। तर यहाँको कीर्तिपुर जनताहरूले त सबै सम्पत्ति हुन्छ, मेरो त्यो घर होइन नि त। यहाँको जनताहरूले आएर चाहिँ रोक्नु, कमसेकम रोक्ने तोडफोड त गर्यो ठिक छ, त्यो आक्रोशमा त्यति बेलाको घटना 23 गतिको मैले दुःख व्यक्त गरेँ, ल एक नहुने काम गरेँ दुःख व्यक्त गरेँ, तर 24 घटना त गर्नु नहुने खालको होइन।
नगरपालिका सबै जनता।
अहिलेसम्म मैले हेरेँ, मैले 46 सालको आन्दोलनमा भाग लिएको छु, मैले पनि दुनियाँ अन्य आन्दोलन त्यस्तोसम्म स्थानीय तहलाई यस्तोसम्म क्षति गरेको मलाई थाहा छैन, तपाईँ पनि होला, तपाईँलाई थाहा छ छैन नि होइन। अहिले नभए त्यो यो चाहिँ अत्यन्त। अनि यहाँ भाषी के भने सबै लोकल छैन भन्ने खालको कुरा पनि भाष्य तयार भयो। लोकल आएको भए उहाँलाई पो माया हुन्छ नि, अब बाहिरको आइसकेपछि उहाँलाई माया होइन। तोडफोड अब लुटपाटमा चाहिँ त्यहाँ कति चाहिँ अब माइकहरू थियो त्यहाँ यो के भने कार्यपालिका बैठकमा माइक यत्रो राम्रो माइकहरू थियो, यो मिक्सरहरू सबै लुटेर लग्यो नि त, त्यहाँ स्पिकरहरू के छैन, कति कम्प्युटरहरू यस्तो चाहिँ यो चाहिँ यस्तो नभने।
अब जुन के होइन, अब जनगुनासाकै क्रममा चाहिँ ती यो बिल्डिङको कीर्तिपुर नगरपालिका होइन, अब हामीसँग त हाम्रो कुराकानी भएको हो। यहाँ चाहिँ जुन यो जेनजी आन्दोलनभन्दा अगाडि चाहिँ यो जापान जानुभएको थियो होइन, अनि थुप्रै त्यो जनता साथीहरूले भनौँ होइन, मेयरको कोठाबाट त रक्सीको बोतल पनि निस्क्यो भन्ने होइन, अनि एक कान दुई कान मैदान हुँदाखेरि सबैले त्यसो भने कि यो मेयरको कोठामा
मलाई थाहा छ एउटा व्यक्तिले नाम किनभने तपाईँ थाहा छैन त्यो व्यक्ति नाम नेगेटिभ एटिट्युड भएको मान्छेले त्यो राखिदिएँ होइन। अब त्यो एउटा चाहिँ त्यो एउटा म जापान गएको थिएँ होइन।
जमेर बजाउनु।
जापान जाने के छ भने उपहार ल्याउने चलन छ नि। म त अब भेजिटेरियन मान्छे, रक्सी नखाने, तपाईँलाई थाहा छ, तपाईँ थाहा छ सबैलाई मेरो बारे थाहा छ नि होइन। म त आध्यात्ममा विश्वास राख्ने मान्छे, म नखाने। अब त्यो दिन ल्याइदियो कि मलाई ल्याएर त्यहाँ ल भन्दै अब खिँदै भएन, अब चाहिँ म नखाने मान्छे कहाँ बोकेर अहिले यहीँ राखौँ, भोलि अब हाम्रो साथीभाइसँग यसो गरेर चाहिँ दिने उपहार दिने भने त्यहीँ राखेको थिएँ। अब भोलिपल्ट त्यो भइदियो, ठ्याक्कै त्यो एक दिन अगाडि मात्रै ल्याइदिएँ कि, ल्याएर थिएँ कि त्यहाँ ल यहीँ भनेर राखिदिएको थिएँ। अब त्यहाँ त अब मलाई चक्लेटहरू पनि थियो, अरू एउटा ब्याग थियो होइन, ब्यागमा भरि चक्लेटहरू पनि थियो। मैले साथीभाइलाई चक्लेट पनि दिउँ भन्ने हिसाबले राखेको थिएँ। अनि सबै दोस्तै भयो, मलाई त्यो चाहिँ दुःख लाग्यो होइन मान्छेलाई होइन। अझ यो व्यक्तिले चाहिँ फोटो हालेर मेयरको कोठाबाट चाहिँ रक्सी बरामद भन्ने चाहिँ एकजना व्यक्ति, अहिले पनि त्यो नेगेटिभ लेख्ने त्यही व्यक्ति हो क्या होइन। उसको चाहिँ क्षमतै त्यति छ होइन। उसले ऊ छ भने मलाई राम्रो सल्लाह दिँदा हो नि त, म उसले भने राम्रो राम्रो काम त म गर्छु नि, कति मान्छे आउँछ मैले गरिराखेको हुन्छ।
हजुर, हामी पनि भन्छौँ कि सामाजिक सञ्जालमा नकारात्मक मात्र होइन, सकारात्मक सोच राखौँ होइन।
सरकारमा त यो कुरा पनि हामीले नेवार जात हो, हामीले नखाए पनि तपाईँ घरमा पनि रक्सी छ छैन भने उहाँको छ मेरो छ होइन।
किन हामी चाडपर्वमा जाने रख्यौँ, त्यसलाई पोजिटिभमा लिनु पऱ्यो। त्यो नखाने कति मान्छेले कति, म त अब नखाने भन्दैछु, म त भेज मासुसम्म नखाने होइन भन्ने मान्छे त्यो कसरी हुन्छ? मेयरको काम एउटा सानो रौँ जस्तो चाहिँ अब हिँड्दा हिँड्दा ल चाहिँ ठोकिन सक्छ नि, त्यसैले ट्रोल बनाइदियो। त्यो खालको चाहिँ कुरा त्यो त्यसो चाहिँ जसको जे क्षमता त्यही हुन्छ। मलाई त्यसमा कुनै दुःखी छ गुनासो छैन, त्यसलाई अब गर्यो होइन। त्यहाँ अब त्यो कोठा मेरो बहुमूल्य सामान अरू पनि त थियो नि त। एउटा चाहिँ अघि त्यहाँ प्रश्न त्यो जुन खाल्डो भएको ठाउँ छ नि हाम्रो ग्राउन्ड, त्यसमा त मैले हामीसँग पार्किङको समस्या छ। त्यहाँ अन्डरग्राउन्ड चाहिँ 300-400 गाडी अट्ने खालको अन्डरग्राउन्ड पार्किङ बनाउँ, त्यो माथि फुटबल ग्राउन्ड गर्नु, त्यो डिजाइन थियो, नक्सै थियो, त्यो पुरा स्ट्रक्चर थियो सबै, त सबै जलाइदियो होइन।
सम्भव छ त्यो
अब त्यसको लागि चाहिँ मैले त्यस नोक्सान सबै जलाइदियो।
त्यो त्यो सबै नक्सा
अझ पनि मैले चाहिँ अब हुन त अब समय थोरै छ, अब मैले यहाँबाट भने अब फेरि पनि आउनु पाएँ भने म गर्छु नै होइन। अब केही गऱ्यो भएन भन्ने आउने साथले मैले यहाँ भनेँ नि, त्यो सम्भावना छ, त्यसोलाई ट्युसँग पनि मिल्नुपर्ने होइन। नगरपालिका एक्लै गर्छु भनेर चाहिँ जबरजस्ती गर्दा पनि नहुने, त्यहाँ विभिन्न कानुनी बाधा अडचन आउँछ, मुद्दा मामिला हुन्छ, त्यस कारण जोसमा होस गुमाउनु हुँदैन भन्ने त्यो पनि छ। त्यस कारण म त्यो पोजिटिभ वेमा सोच्नुपर्छ। अनि त्यो कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ क्षति भएको छ। अब बिस्तारै मैले शोकलाई शक्तिमा बदल्नुपर्छ भन्ने हिसाबले गरिरहेको छु। र अहिले चाहिँ त्योभित्र नै पब्लिक हेल्थ डिपार्टको ठाउँमा बसिरहेको छु। त्यो पनि एकदम भूतमहल जस्तै बनाएको थियो। पहिला चाहिँ कोभिडदेखि केही पनि भएन, सबै लेउ लगाएर पानी छुइने पोखरी बन्थ्यो। त्यो सबैलाई हामीले धेरै त होइन, अब 40-50 लाख जति खर्च भयो होला त्यहाँ होइन, गरेर त्यो धेरै राम्रो सिटीको बनाएको छु। अनि मैले पब्लिक हेल्थ डिपार्टमेन्टसँग कुरा गर्ने अघि हस्पिटल कुरा आउँदाखेरि त्यहाँ पनि प्लान छ, यदि हाम्रो बिल्डिङ बनिसकेपछि, अहिले बिल्डिङ पनि कसो, यो पनि तपाईँले क्वेसन सोध्नुभन्दा अगाडि नै भन्छु बिल्डिङको विषयमा है। बिल्डिङ भने अहिले त्यसमा ट्रोल होइन, चाहिँ आफ्नो बिल्डिङ चाहिँ नबनाइकन त्यहाँ उता बस्यो यताउता दुनियाँ खालको चार्ज पनि थियो। मैले त्यो किन भन्दाखेरि अब सरकारी काम, हाम्रो प्राइभेट घर बनाउनु जस्तो होइन, अब यो प्लेन एरियामा त्यतिकै घर उठाउने जस्तो होइन। अब त्यसमा चाहिँ अब पुरा ध्वस्तै गर्ने भयो, क्षति भइदियो भए अस्ति नै भइसक्थ्यो होला होइन। त्यो चाहिँ अब रेक्टोफिट गर्नुपर्छ, त्यहाँ सबै काम नलाग्ने गरी जल्या पनि होइन। त्यहाँ त दन्दने 10वटा गाडी त्यहाँ जल्या छ, त्यसको दन्द आगोको राप बेसमेन्टमा राप त्यहाँको अब कमजोर होला, त्यो सब चेक छ। त्यो त हाम्रो मान्छेको भिडियो एक्सरे गरेर जस्तै गर्नुपर्ने रहेछ त्यहाँ, पाइपाइको इट्टादेखि सबैको त्यो चेक गरेर त्यसमा समय लाग्यो क्या, समय लाग्यो। त्यो गर्दा चाहिँ सबै ऊ चाहिँ चेक जाँच अस्ति प्रतिवेदन बुझाइसक्यो। अब त्यो बेला अब त्यो रेक्टोफिटले कहाँ के गर्ने भने त्यो कस्ट एनालाइसिस भन्छ नि,
बिल्डिङ भत्काउनु नपर्ने होइन,
बिल्डिङ भत्काउनु पर्दैन, त्यहाँ रेक्टोफिट गरेर त्यो बनाउनु। अब त्यसमा त्यो रेक्टोफिट एमाउन्ट कति लाग्छ, पैसा कति लाग्छ त्यो निकाल्दैछन्। अब त्यो निकाल्ने पनि चाहिँ एउटा विज्ञ नै हो, नेपालकै राम्रै विज्ञ, डक्टर इन्जिनियरमा डक्टर गरे होइन, डक्टर पुरुषोत्तम डङ्गोल, उहाँको टिमले, भवन विभाग उहाँको टिमले चाहिँ त्यो गरे हो। एकदम एकदम त्यो उसमा एकदम विज्ञ।
कार्य भइरहेको छ होइन।
अहिले जति पनि जले नेपाल जलेको भात भन्यो नि त्यो सबै उनीहरूले गरेको छ होइन। उहाँ एकदम राम्रो, उहाँको राम्रो छ। अब कस्ट एनालाइसिस आउने बित्तिकै अब हाम्रो बजेट निर्माण गर्ने क्रममा पनि छौँ। विभिन्न निकाय जस्तै मेयर फोरम छ होइन, अनि नगर विकास कोष छ। मेन कस्ट यति लाग्छ भन्ने आइसकेपछि हामी त्यसमा एक्सनमा लाग्छौँ। तर त्यसमा अब अलिकति रेक्टोफिट गर्नेमा अलिक समय लाग्छ,
भनेपछि उयो नगरपालिका भवन चाहिँ पुनर्निर्माण चाहिँ हुन्छ।
हुन्छ, पक्कै हुन्छ।
अनि मेयर साहब त्यही हो, अब भवनकै सन्दर्भमा पनि छ नि जनगुनासो हो, यहाँसम्म चाहिँ पुग्ने हो, यहाँले चाहिँ समाधान गरिदिनु होइन।
हो हुन्छ।
अब भवन कीर्तिपुर नगरपालिका भवन चाहिँ यो काम नलाग्ने हो भने ऐतिहासिक पोखरी हो, जलख्यो जलपोखो भन्ने होइन। अब त्यो भवन भत्काएर पोखरीकै रूपमा राम्रो संरचना बनाइ हुँदैन भन्नेहरू पनि छन्। अब यो विषयमा के भन्नुहुन्छ
होइन, भन्नलाई त अब भन्ने जे पनि भन्छ नि, अब सबैले भनेको सबैको पछि पछि लाग्यो भने के पनि गर्न सक्दैन हेर्नुहोस् है। अब त्यो अब त्यत्रो संरचना मैले सुनेको 25 हो कि 26 करोडमा बनेको बिल्डिङ रे, त्यो पहिला बन्नुभन्दा अगाडि नै रोक्नु पर्थ्यो कि। त्यस्तो चाहिँ सामाजिक अभियन्ताहरू त्यस्तो चाहिँ चिन्ता लागेको छ भनेदेखि त्यो बेला रोक्नु पर्थ्यो।
त्यो बेला गर्नु?
त्यत्रो सम्पत्ति अब होइन, त्यत्रो पैसा अब ल्याउँदा हामीलाई अहिले नै कस्तो गाह्रो, हामी फेरि नगरपालिका धेरै सोर्स भएको नगरपालिका पनि मैले अझ सोर्स कहाँ कहाँबाट आउँछ कि बढाउन के म त त्यसमा पनि लागिरहेको छु होइन। भनेपछि अब बनिरहेको समयमा त्यसो खालि क्रिटिसाइज मात्रै गर्ने, त्यही टोली हो, मलाई थाहा छ है, त्यही टोली हो। मैले अब रिसायो रिसायो खुसायो, मैले अब म त्यत्रो प्रहार राम्रो काम गर्दा प्रहार गरिरहेको छु, मैले किन भन्ने होइन, त्यही टोली। त्यसमा
सामाजिक सञ्जालमा त लेख्छ नि, सामाजिक
लेख्छ त्यो म त्यही त उहाँहरूको मात्रै हो, धेरैको छैन होइन। उहाँको त्यसमा तपाईँले पनि एकचोटि भन्नुभएको छ, मलाई याद छ होइन, कुनै गुनासो छैन होइन। सही के छ, सही र गलत छुट्याएर हामी काम गर्ने, गलत वर्ष गलत गर्नै नपरोस् होइन, सही नै छैन। मैले भने अब हिँड्दै जाँदाखेरि कहिलेकाहीँ बाटोमा काँडा पनि बिज्ला भन्ने एउटा छ नि होइन, हिँड्दै जाँदा कहिलेकाहीँ बाटोमा काँडा पनि बिज्न सक्छ नि त, अनि काँडा बिज्यो भने खुट्टै काट्ने होइन, त्यो त होइन नि।
लड्न पनि सकिन्छ होइन, हिँड्ने मान्छे लड्छ नि होइन। हजुर
त्यसकारण अब भने सबै राम्रो कुरा सुन्छु सबैको, मैले राम्रो कुरा चाहिँ मैले के भनेको छु, मेरो शत्रु नै आए पनि मैले राम्रो काम म काम गर्छु भनेको छु, मैले कसैलाई भेदभाव गरेको छु। मलाई सामैसँग गाली गर्ने आयो भने मैले ल मेरो साहब अथवा नामै लिएर मलाई म त यस्तो सजिलो, म सबै सजिलो मान्छे भन्नु ठान्छु म आफैलाई पनि, कतिलाई गाह्रो लाग्यो मलाई थाहा भएन, हुँदै नहुने कुरामा त मैले जब भित्ता फोडे पनि गर्दैन, तेर्सा पनि म चाहिँ काम गर्न सक्ने, नहुने काम चाहिँ त्यतिको चाहिँ हो।
हजुर मेयर साहब,